जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामी हुम्लामा रहेको पूर्वाधार विकास कार्यालयमा आएका छौँ। पूर्वाधार विकास कार्यालयका लेखा अधिकृत नवीन बहादुर शाहीसँग हामी केही कुराकानी गर्दैछौँ। हुन त लेखा अधिकृतको यो नौलो अन्तर्वार्ता हो। अब भुक्तानीका सबै कुराहरू हेर्ने हो भने लेखा अधिकृतसँग जोडिन्छ। आर्थिक पाटो भनेको अहिलेको समयको लागि एकदमै प्रमुख हो। अब यो भुक्तानी हुँदै गर्दा योजना निर्माण भएर सम्पन्न हुँदै गर्दा भुक्तानीको प्रोसेस चाहिँ के हुन्छ र लेखा अधिकृतले गर्ने काम चाहिँ के हुन्छ, यही विषयमा रहेर हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ यो पूर्वाधार विकास कार्यालयमा नियुक्त भएको, काम गरेको झन्डै 4 वर्ष भएछ। यो हुम्ला जस्तो एकदमै विकट जिल्लामा तपाईँ कसरी टिक्नुभयो?
होइन, यसो हो, हुम्ला मेरो घर पनि जुम्ला हो क्यार होइन। म कर्णालीकै छोरो भएको नाताले हुम्ला त मेरो लागि केही पनि होइन। अझ योभन्दा अझै अप्ठ्यारो ठाउँमा गएर पनि काम गर्नुपर्छ भन्ने मेन्टालिटी मेरो रहेको छ। खास गरी हामी राष्ट्र सेवक कर्मचारी हो, हामी सधैँ सुगममा बस्ने, विकसित ठाउँकै विकसित सेरोफेरोमै बस्ने होइन कि हामीले चाहिँ हुम्लाभन्दा अझ दुर्गम ठाउँमा गएर पनि काम गर्नुपर्छ भन्ने मेन्टालिटी मेरो रहेको छ। त्यही मेन्टालिटीले गर्दा म अहिले काम गरिरहेको छु अत्यन्तै खुसीका साथ होइन।
मैले अघि पनि जोडिहालेँ, हुम्ला भनेको एकदमै दुर्गम जिल्ला हो। लगभग लगभग नेपालकै सबै जिल्लाहरू कम्पेयर गर्ने हो भने पनि हुम्ला विकासका दृष्टिकोणले होस् अर्थात् शिक्षाका दृष्टिकोण होस्, सबै दृष्टिकोणबाट अलिकति पछि परेको देखिन्छ। अब यस्तो जिल्लामा सबै कर्मचारीहरू यो जिल्लाबाट अन्त्य जिल्ला सरुवा चाहन्छन्, तर तपाईँ 4 वर्ष टिक्नुभयो, यही सेवा गर्नुभयो। तर यसको खासमा के रहेछ?
यस्तो सबैभन्दा के हो भने मान्छेको हेर्ने दृष्टिकोण हो होइन। कुनै पनि कुरालाई पोजिटिभ र नेगेटिभ दुईवटा दृष्टिले हेर्ने कुरा हुन्छ, विभिन्न डाइमेन्सनले हेर्न सकिन्छ। मलाई लाग्दैन हुम्ला भनेको दुर्गम हो अथवा यहाँ अभाव हो, अशिक्षा छ, रोग भोग अशिक्षा छ भन्ने लाग्दैन। यहाँ त पुरै सम्पन्नता, मतलब सम्पन्न जिल्ला हो। कसरी सम्पन्न जिल्ला हो भने हुम्लामा प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ र हिजोको दिनमा यहाँ खास गरी देवी देवताहरूको क्रीडास्थल हो। मैले पछिल्लो चरणमा हुम्ला आएर हुम्लालाई नजिकबाट निहालेँ, थुप्रै हुम्लाका सन्दर्भमा लेखेका पुस्तकहरू पढेँ। त्यो सम्पूर्ण कुरालाई विश्लेषण गर्दा हुम्ला त पवित्र भूमि हो, यो देवभूमि हो।
भनेपछि तपाईँ यहाँ हुम्ला बसेर सेवा गर्नुमा गर्व फिल गर्नुहुन्छ।
एकदम मलाई गर्व लागिरहेछ साँच्चीकै हुम्लाको सेवा गर्न, खास गरी कर्णालीकै सेवा गर्न पाउनु म एउटा कर्णालीको पुत्रको नाताले म गौरवान्वित छु।
अब पूर्वाधार विकास कार्यालय भनेको हुम्लामा जति पनि सरकारी कार्यालयहरू छन्, पूर्वाधार विकास कार्यालय भनेको हुम्लाको लागि एकदमै महत्त्वपूर्ण कार्यालय हो।
एकदम हो,
यो सबैले भनिराख्नु पर्दैन, यो जगजाहेर कुरा छ। भनेपछि हुम्ला जस्तो विकट जिल्लामा यत्तिको महत्त्वपूर्ण कार्यालयमा त्यही पनि लेखा अधिकृतको जिम्मेवारी 4-4 वर्ष सम्हालिसक्नु भएको छ।
हजुर हो।
यसरी सम्हाल्दै गर्दा तपाईँलाई कस्ता अनुभवहरू, केही अनुभव सेयर गर्न मिल्छ?
अब भौगोलिक रूपले अलिकति विकट हो, अब त त्यो पनि रहेन होइन, सडक सञ्जालमा जोडिसक्यो र वातावरणीय हिसाबले जाडो मौसममा अलिकति काम गर्न गाह्रो छ। खास गरी पूर्वाधार निर्माणमा हिमपात लगायत होइन चिसोको कारणले अलिकति अवरोध हुन्छ, त्यति मात्रै हो, नत्र अन्यथा त हुम्ला ठिक छ। र हामीले के गर्नुपर्छ भने अब हुम्लाको विकासका लागि हामी सबै एकै ठाउँमा बस्नुपर्छ। खास गरी अब हामी त राष्ट्रसेवक कर्मचारी भइहाल्यौँ, तीबाहेक अरू सम्पूर्ण भनौँ न विभिन्न राजनीतिक दलहरू लगायत तपाईँहरू पत्रकार मित्रहरू लगायत सम्पूर्ण मान्छे, सम्पूर्ण व्यक्तित्वहरू हुम्लाका विकासका लागि लाग्नुपर्छ। हुम्ला अत्यन्तै सुन्दर सम्भावना बोकेको ठाउँ हो। खास गरी
सर्वसाधारणलाई के लाग्छ भने लेखा अधिकृतले पैसा दिने हो, भुक्तानी गर्ने भनेको लेखा अधिकृत हो, होइन? लेखा अधिकृतले हो, त्यो कार्यालयबाट जति दिए पनि लेखा अधिकृतले दिन्छ भन्ने चाहिँ मेन्टालिटी छ। अब तपाईँ नै बुझाइदिनुहोस् भुक्तानीको चरण के हो, होइन? के के मापदण्डहरू पुरा भयो भने भुक्तानी हुन्छ? तपाईँले यहीँ पोस्टरमै लेखिसक्नु भएको छ कागजमा, काम सम्पन्न भए मात्रै भुक्तानी लिन आउनुहोला भनेर।
हो,
यो लागु हुन्छ? कतिको लागु हुन्छ?
त्यो एकदमै 100% नै लागु हुन्छ। किनभने यसो हो, अब लेखामा त अन्तिम अवस्थामा आउने हुन् डकुमेन्टहरू होइन, खास गरी एग्रिमेन्टदेखि लिएर होइन, अब ठेक्का आह्वानदेखि लिएर एग्रिमेन्टदेखि लिएर अनि सम्पूर्ण साइट भिजिट गरेर साइट इन्चार्जहरूले साइट भिजिट गरेर भेरिफिकेसन गरिसकेपछि अन्तिममा आउने हो।
अन्तिममा लेखा अधिकृत कहाँ आउँछ अर्थात् लेखा फाँटमा आउँछ। अब लेखा फाँटमै पनि फाइलहरू रोकिएको, भुक्तानी रोकिएको केही दृष्टान्तहरू देखिन्छ नि?
त्यस्तो छैन, त्यस्तो छैन, हामीले त्यस्तो कुनै पनि रोकेका छैनौँ।
छैन है।
सक्दो छिटो, खास गरी अहिले त हामीले उपभोक्ता समितिका त्यति धेरै काम गरेका छैनौँ होइन। पहिला पनि हामीले उपभोक्ता समितिका कामलाई हाई प्रायोरिटी दिएर हामीले काम गरेका छौँ। बरु निर्माण व्यवसायका कामहरूलाई अलि पछि गएर उपभोक्ता समितिका कामहरू खासै टाढा टाढाबाट आउनुभएका जनताहरूलाई सकेसम्म छिटो गर्ने गरी हामीले सकेसम्म छिटो काम गरिरहेका छौँ। कहिलेकाहीँ अब टेक्निकल्ली कहिलेकाहीँ नेट नचल्ने, कहिलेकाहीँ त्यस्ता टेक्निकल्ली कुराहरू बाहेक नत्र हामीले सकेसम्म छिटो गरेका छौँ। र अलि अगाडि हामीले के गरेका छौँ भने जनता आवासका झन्डै हामीले 40वटा घर बनाइरहँदाखेरि जनता आवासका लाभग्राहीहरूलाई यहाँ दुःख नहोस् भनेर हामीले फिल्डमै अकाउन्ट खोलेका छौँ होइन। उहाँहरूको पैसा पनि हामीले उहाँहरूकै पर्सनल अकाउन्टमा हालिदिएका छौँ, न कि उहाँहरूलाई दुःख नहोस् भनेर। योभन्दा अगाडि के थियो भने उपभोक्ता त्यो के अरे निर्माण समिति हुन्थ्यो होइन, घर निर्माण समिति हुन्थ्यो। त्यो निर्माण समितिको खातामा पैसा हाल्थ्यौँ अनि त्यो खाताबाट जनता कहाँ लाभग्राही कहाँ पुग्दाखेरि अझै समस्या भयो भनेर अहिले हामीले जनता आवासका जति हुनुहुन्छ लाभग्राहीहरू उहाँको पर्सनल अकाउन्ट खोलेका छौँ। त्यो पर्सनल अकाउन्ट खोल्न पनि हामीले सिमकोटसम्म बोलाएका छैनौँ, हामीले मुकामै खोलेका छौँ।
त्यसै गरी जसरी जनता आवाजको प्रत्येक लाभग्राहीकै खातामा तपाईँले पैसा भुक्तानी गर्नुभयो, त्यसै गरी जति पनि योजनाहरू छन् ती योजनाहरूको प्रत्यक्ष जनतालाई पुग्ने गरी त्यसै गरी गर्न सकिएला?
गर्न सकिन्छ, हामीले त्यो गर्नुपर्छ होइन, हामीले गरिरहेकै छौँ।
तर केले रोकिएको छ?
उपभोक्ता समितिहरू पनि अब हामीले त अहिले एकदमै थोरै गरेका छौँ। अब निर्माण व्यवसायको उनीहरूकै खातामा जान्छ, निर्माण व्यवसायको समस्या भएन। हामीसँग लाभग्राही भनेकै जनता आवासका लक्षित व्यक्तिहरू हुन्, उहाँहरूको सिधै खातामा हालेका छौँ।
अघिदेखि मैले भन्दै आएको छु, तपाईँ 4 वर्ष यहीँ सेवा गर्नुभयो भनेपछि अहिले त सडक सञ्जाल जोडिएर अलिकति सहज भएको छ। तपाईँले त्यो बेलाको हिँड्दा हिँड्दैको पैदल हिँडेर अनुगमन गर्नुपर्ने, डिजाइन ल्याउनु पर्ने र उपभोक्ता समिति पनि भुक्तानीकै लागि 2-3 दिन लगातार हिँडेर भुक्तानी लिनुपर्ने बाध्यता तपाईँले फिल गर्नुभएको छ, तपाईँलाई राम्रैसँग थाहा छ। भनेपछि त्यस्तो अवस्थामा भुक्तानीका केही समस्याहरू हुन्थे, भुक्तानीमा कसैलाई होइन त्यो यो कागज पुगेन ऊ पुगेन भनेर केही अप्ठ्यारोमा पार्ने केही स्थिति थियो?
त्यस्तो त छैन।
अर्थात् अहिलेको परिवेश के हो तुलना गर्दा?
तपाईँले बाहिर पनि बुझ्न सक्नुहुन्छ होइन, कसरी काम भइरहेछ। हामी त के हो भने राष्ट्र सेवक कर्मचारी हो र हामीले वित्तीय अनुशासन कायम गर्नुपर्छ र वित्तीय अनुशासनसँगै हामीले जनताको भावनालाई बुझ्नुपर्छ होइन। वास्तवमा हामी शासक होइन होइन, हामी त सेवा गर्न आएको मान्छे हो। सकेसम्म
तपाईँ भन्न सक्नुहुन्छ पूर्वाधार विकास कार्यालयले वित्तीय सुशासन कायम गरेको छ?
छ, हामी मजाले भन्न सक्छौँ। हामीले वित्तीय अनुशासन सकेसम्म वित्तीय अनुशासन कायम गर्नका लागि हामीले कुनै कसर बाँकी राखेका छैनौँ।
अब तपाईँलाई थाहा छ भुक्तानीकै लागि भनेर होइन अब कमिसन माग्ने होइन, यति भुक्तानी भयो भने चाहिँ हामी अलिकति कमिसन आयो भने हामी भुक्तानी गरिदिन्छौँ भन्ने लगभग लगभग सबै जनतामा त्यो परेको छ। सबै कार्यालय, यही कार्यालय मात्रै होइन, सबै कार्यालयको त्यो छ भन्ने आशंका देखिन्छ। तर यो कार्यालयले त्यस्तो के गर्छ?
त्यस्तो छैन, त्यो कुरालाई हामीले चिर्न आवश्यक छ। तपाईँले पनि एउटा जागरुक पत्रकारका नाताले तपाईँले पनि भन्न सक्नुहुन्छ होइन, बाहिर पनि कुरा स्याम्पलिङको रूपमा लिन सक्नुहुन्छ होइन, तपाईँले भन्न सक्नुहुन्छ जनताहरूलाई कसरी कसले दुःख दिएको छ त्यो पनि भन्न सक्नुहुन्छ। हामी जहाँसम्म लाग्छ हामीले त्यस्तो गरेकै छैनौँ, हामी गर्दैनौँ त्यो।
म तपाईँलाई अलिकति जानकारी गराउँ, कर्मचारी भनेको सबैभन्दा महत्त्वपूर्ण एकदमै पार्ट हो होइन। अब जति पनि ब्युरोक्रेट्स होइन, राजनीतिज्ञदेखि लिएर ब्युरोक्रेट सबैभन्दा महत्त्व जस्तो लाग्छ। जति पनि कामहरू हुन्छ तपाईँको एक क्लिक भएन भने भुक्तानी हुँदैन, सकिन्छ। भनेपछि तपाईँको जिम्मेवारी एकदमै धेरै छ। तपाईँ भन्न सक्नुहुन्छ मैले यो कार्यालयमा बसी यता एकदमै वित्तीय सुशासन कायम गरेको छु, एकदमै सही ढङ्गले भुक्तानी गरेको छु भनेर भन्न सक्नुहुन्छ?
एकदम 100% म भन्न सक्छु। र मैले पछिल्लो विशेष गरी क्लोजिङको बेला म दिनरात नसुतेर पनि काम गर्छु। कतिपय दिनमा त मैले रातभरि काम गरेर बिहान छर्लङ्गै पनि उज्यालो गरेर उज्यालो हुन्जेलसम्म पनि बसेको छु। किनभने हुम्लाको विकासका लागि आएको बजेट मेरो एउटा त्रुटिका कारणले फ्रिज नजाओस् भनेर मैले त्यसरी काम गरिरहेको छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ मैले काम गरेको सबै काम एकदमै 100% छ अर्थात् क्लियर छ भनेर भन्न सक्नुहुन्छ?
एकदम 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 म एकदम छातीमा हात राखेर भन्न सक्छु, म सन्तुष्ट छु। जति काम गरेँ मैले असल नियतले गुड फेथले काम गरेको छु जस्तो लाग्छ।
होइन, मैले अघि पनि भन्दै आएको छु, लेखा अधिकृतको यो नौलो अन्तर्वार्ता हो। लेखा अधिकृतले कसरी काम गर्छन् र भुक्तानीका प्रोसेस के हुन्छन् होइन, यो एउटा अनुभव सेयरिङको पनि एउटा पार्ट हो। भनेपछि सबै कर्मचारीहरूले यतिको वित्तीय सुशासन कायम गर्ने हो भने देश बन्न चाहिँ दिन कुर्नु पर्दैन, आइतबार कुर्नु पर्दैन होइन। भनेको कर्मचारी भनेको जति पनि नेतृत्वले भन्छन् होइन, यसो यसो गर्नु पऱ्यो भनेर नेतृत्वले निर्देशन दिने हुन्। कर्मचारी भनेको सबै काम नेतृत्वको केही पनि साइन हुँदैन भनेपछि तपाईँको साइन धेरै हुन्छ, भनेपछि बढी जिम्मेवार तपाईँ हुनुपर्छ, कर्मचारी हुनुपर्छ।
हो, हाम्रो धेरै हुन्छ।
तपाईँ पहिला पनि एकदमै जिम्मेवार हुनुहुन्थ्यो, अब अहिले पनि जिम्मेवार हुनुहुन्छ, पछि जिम्मेवार हुन्छु भनेर भन्न सक्नुहुन्छ छातीमा हात राखेर?
एकदम एकदम म छातीमा हात राखेर भन्न चाहन्छु, साँच्चीकै म भनेको म देश र जनताको सेवा गर्नको लागि सिलेक्सन भएर आएको मान्छे हो, एउटा चरण पार गरेर आएको हो। त्यसो भनिरहँदा के हो भने जस्तो खास गरी राज्य सञ्चालनमा दुईवटा पक्ष, एउटा ब्युरोक्राट्स र अर्को पोलिटिसियन होइन, दुईवटा पक्षहरू रहन्छन्। खास गरी अरू पक्षहरू पनि छन् अहिले पछिल्लो चरणमा धेरै अहिले तपाईँको बहुतहको बहुस्तरीय बहुतहको शासनहरू छ होइन, जहाँ तपाईँको निजी क्षेत्र लगायत सम्पूर्ण क्षेत्र भनौँ न, सहकारी निजी क्षेत्र लगायत विभिन्न पात्रहरू बहुपात्रहरू शासन सञ्चालनमा रहन्छन्। तथापि ब्युरोक्राट्स र पोलिटिसियनहरू अलिक बढी भूमिकामा रहन्छन्। त्यस कारणले गर्दा के हो भने तपाईँ ब्युरोक्राट्स र पोलिटिसियनहरू मिलेर खास गरी हाम्रो देशको विकासका लागि एकै ठाउँमा बसेर अगाडि बढ्नुपर्छ। अहिले पनि के देखेको छ भने लालछना लाउने गरेको छ होइन, जस्तो कर्मचारीहरूले काम गर्दैनन् होइन, त्यस्ता विभिन्न कुराहरू छन्। त्यो कुरा चाहिँ हामी जस्ता ब्युरोक्राट्सहरूले चिर्नुपर्छ। खास गरी राज्यको विकासका लागि हामी दिनरात लाग्नुपर्छ, मोटिभेटेड भएर लाग्नुपर्छ। त्यो कुरामा पोलिटिसियनले पनि तपाईँको एउटा अभिभावकीय रूपमा ब्युरोक्राट्सलाई पनि सँगै लिएर काम गर्नुपर्छ।
तपाईँ यति काम गर्दै गर्दा के दबाब आएको छ भुक्तानीकै लागि भनेर, भुक्तानी गरिदिनु पर्यो यो पनि होइन, अब हाम्रो यो भनेर केही त्यस्तो दबाब आउने गरेको छ?
होइन, त्यस्तो दबाब त छैन, त्यस्तो छैन। कहिलेकाहीँ आउँछन्, त्यही पनि हामी कुरा गरेर भनौँ न, हामी त साथी साथी अथवा दाजुभाइ नै हो, हामी एउटै आमाका छोरा न, नेपाली आमाका छोरा न हो।
हो नि।
कहिलेकाहीँ त्यस्तो दबाब आउँदा पनि ल यो कारणले यो समस्या भएको छ भनेर मजाले भनिन्छ अनि उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ, त्यस्तो दबाब छैन।
अब हामीले अलिकति यो व्यवहारिक कुरा गऱ्यौँ, अब हामी यो कार्यालयतर्फै फर्क्यौँ। पूर्वाधार विकास कार्यालयको झन्डै 66 करोड यो आर्थिक वर्षमा, यो 66 करोडमध्ये अहिलेसम्मको प्रगति विवरण चाहिँ के हो?
हेर यसो छ, हाम्रो पुँजीगत खर्च एराउन्ड अब टोटल इन्ट्री एकै ठाउँमा एग्रिगेटेडमा चाहिँ 22% छ होइन, तर पार्ट्स पार्ट्स गर्दाखेरि पुँजीगत खर्च हाम्रो एराउन्ड 50% एराउन्ड छ होइन। तीमध्ये हाम्रो समपूरकको अलिक ठुलो प्रोजेक्ट हो क्या र त्यो प्रोजेक्टमा त्यति प्रगति हुन सकेको छैन।
आज असारको 4 गते भयो, हामी यो इन्टरभ्यू 4 गते रेकर्ड गरिरहेका छौँ। यो 4 गतेसम्म त्यसो भए 22% भुक्तानी भयो होइन त, 66 करोडको 22%।
होइन, अलिक बढी छ। मैले अघि पुँजीगत खर्च हेरेँ होइन, पुँजीगत खर्च हेरेको लगभग 45% भएको छ होइन।
हजुर,
चालु खर्च त धेरै नै हुन्छ होइन। हाम्रो एउटा ठुलो प्रोजेक्ट भनेको समपूरकको योजना हो। समपूरकको योजना 18 करोड चान्चुन हाम्रो बजेट हो। त्यो ठेक्का लाउनु पर्ने हो। त्यो ठेक्का लाउन अलिक ढिलो भएको कारणले त्यो हाम्रो अलिक प्रगति कम देखिएको, अरू त राम्रो छ प्रगति। खास गरी
तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, असारकै महिनामा सम्झौता गर्ने, काम गर्ने होइन, भुक्तानी पनि असारकै महिनामा लिने प्रचलन यो कार्यालय मात्र होइन, सबै जति पनि सरकारी कार्यालयहरू छन् त्यहाँ मार्फत हुने गरेको तपाईँलाई थाहा छ होइन। अहिले यो वर्षको स्थिति चाहिँ के हो?
हाम्रो त्यस्तो छैन। हाम्रो एक दुईवटा सानातिना प्रोजेक्ट, साना योजनाहरू बाहेक हामीले असारमा एग्रिमेन्ट गरेका छैनौँ होइन।
हजुर,
जस्तो सङ्घबाट आएका 10 लाखका साना समपूरकका योजनाहरू छन्, सङ्घ सशर्तका योजनाहरू छन्, ती साना योजनाहरू बाहेक हामीले त्यस्तो ठुलो छैन। त्यस्ता हाम्रो असारमै एग्रिमेन्ट गर्ने, असारमै भुक्तानी हुने योजनाहरू नै छैन।
अब सर्वसाधारणलाई बुझ्ने गरी भनिदिनुहोस्, भुक्तानी यसरी हुन्छ होइन, यो प्रक्रिया पुगे भने मात्रै भुक्तानी हुने हो भनेर तपाईँले के बुझाउन सक्नुहुन्छ सर?
होइन, खास गरी यसो अब तपाईँको एग्रिमेन्टका कुराहरू भयो होइन, काम गर्नुभन्दा अगाडि एग्रिमेन्टका कुराहरू भयो, एग्रिमेन्ट पुरा गरेर अनि त्यसपछि मुख्य कुरा त फिल्डमा काम हो होइन, कति काम भएको छ, फिल्ड क्लियर छ र त्यसपछिका बिल भरपाईहरू खास गरी होइन, बिल बिजोकहरू अनि अन्य भरपाईहरू रेडी छन्, अन्य निवेदनहरू लगायतका सबै डकुमेन्ट पुरा गरेर आउँदा राम्रो हुन्छ।
अहिलेको स्थिति हेर्नुहुन्छ भने असार भनेको अब उपभोक्ता समिति होइन लगायत निर्माण कम्पनीहरू निर्माण सकाएर अब भुक्तानीको लागि यो कार्यालयमा आउने गरेको अलिकति देखिन्छ।
हो,
अब अझै पनि अब चाप बढ्ने स्थिति अब देखिन्छ।
अब बढ्छ,
अब तिनीहरूलाई जो पनि भुक्तानी गर्न आउँछन् उनीहरूले यसरी दिनौँ कुर्नु पर्दैन नि भुक्तानी गर्नलाई।
पर्दैन। अब टेक्निकल्ली एक दुई दिन, अब एक दुई दिन भन्नाले अब बिलहरू भेरिफाई गर्ने कुरा, जस्तो साइड इन्चार्जहरूले बिल उठाउने कुरा बाहेक त्यसरी कुर्नु पर्दैन। हामी त के छ भने सकेसम्म पछि त नेट पनि चल्दैन होइन, त्यो भएको कारणले सकेसम्म सक्दो छिटो अझ उपभोक्ता कामहरूलाई हाई प्रायोरिटी दिएर काम गर्ने हो। बरु अरू निर्माण व्यवसायका कामहरू अथवा कर्मचारीकै कामहरू पनि होलान्, अलि पछि राखेर, कर्मचारी भन्नाले टिएडए सेडिए होइन, त्यस्ता कुराहरू अलि पछि राखेर र पब्लिकका काम अगाडि गर्ने भन्ने कुरा छ।
अन्त्यमा हामी अब कार्यक्रमको अन्त्यमा आयौँ। मैले सोध्न छुटाएका तपाईँले भन्न चाहेका केही कुरा भन्न सक्नुहुन्छ सर?
अब मलाई के लाग्छ भने तपाईँले अघि नै सुरुमै पनि प्रसङ्ग उठाउनु भयो होइन, जस्तो हुम्ला जस्ता, कर्णाली जस्ता ठाउँहरूमा मान्छे कारवाही गरेर आउँछन् भन्ने जुन त्यो एउटा ऊ बनेको छ, मानसिकता बनेको, त्यो एकदमै गलत हो।
त्यो मानसिकता छ होइन,
वास्तवमा हामी जस्तो कर्मचारीहरूले यस्तै ठाउँमा आएर काम गर्नुपर्छ। मलाई लाग्छ अझ हुम्लाभन्दा पनि अझै भनौँ न, म त तपाईँको हिल्सा मतलब चाइनाको तिब्बती, हाम्रो तिब्बत र यताको एरियामा म धेरैचोटि गएर त्यहाँको भूगोललाई हेरेको छु र लाग्छ हुम्ला यति सुन्दर ठाउँ हो होइन, यसको संरक्षण गर्नुपर्छ।
बोर्डरमा होइन।
तपाईँ हामी सबै एकै ठाउँमा बसेर गर्नुपर्छ। खास गरी लिमी भ्यालीको एकदमै सम्भावना छ होइन। त्यसै गरी सिमीकोट त आफै आफै एउटा भर्जिन ल्यान्ड हो होइन। र यहाँ थुप्रै अब जडीबुटीहरू छन् होइन, थुप्रै धार्मिक स्थलहरू छन् होइन। यी धार्मिक स्थलहरूको संरक्षण गर्नुपर्छ जसले राष्ट्रिय स्तरको विकासमा पनि टेवा पुग्छ भन्ने अपेक्षा गरिन्छ।
अन्त्यमा मैले एउटा क्वेसन सोधिहालेँ, अनि तपाईँ अब यहीँ हुम्लामै बसेर कति समयसम्म सेवा गर्छु जस्तो लाग्छ?
हजुर, लाग्छ म अझै बस्नु जस्तो लाग्छ मलाई। हुम्ला त मेरो यस्तो मलाई यस्तो मनमुटुमा गढेको छ कि मलाई जुम्लाभन्दा नि हुम्लामा बस्नु मजा लागिरहेछ।
धेरै धन्यवाद सर।
धन्यवाद। ओके।